पेट्रोल हाल्नु पर्यो, पेट्रोल हालेर जानु पर्यो नि त। भन्दै छोरा खै हेलो भनेको। ल हेलो एभ्रिवान, अब आज चाहिँ हामी कहाँ जाने रे? खै सुन्दैन रहेछ पछाडि बस्ने मान्छेले, आफै एक्लै बोल्नु पर्ने रहेछ। हामी चाहिँ अब मुस्ताङको यात्रामा निस्केका छौँ साथीहरू। अब साथीहरू कोही पनि छैन, सिङ्गल राइड, बेबी छ एउटा बेबी अनि बुढी र म एउटा बाइकमा। हेरौँ बाटो के कस्ता छन्, के कस्ता अप्ठ्यारा आइपरेका छन्, हेरेर जाऊँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, ट्याक्क लाएर लाइक पनि सेयर पनि गरिदिनु होला। धन्यवाद। यसरी होइन नि त, यसरी होइन, यसरी होइन नि त। नेपालको ट्राफिक नियम जानुहोस्, जसलाई जे मनपर्छ त्यही गर्छन्। तिनजनाको यात्रा कतिसम्मको कष्टकर, कतिसम्मको रमाइलो हुन्छ अब हेरौँ। बाटोको अप्ठ्यारा के कस्ता छन्, बाटोको कन्डिसन, बाटोको अपडेट, के कति खर्च। अब भर्खरै पेट्रोल हाल्यो हामीले, 1100को पेट्रोल हालेर आइरहेछौँ। अब कति किलोमिटर रहेछ टोटल हाम्रो घरबाट हेरौँ। अब कुन बाटो जाँदाखेरि चाहिँ ठिक होला? फेरि रामकोटको बाटो जाने हो कि कलङ्कीको बाटो जाने हो? कसैले रामकोटको बाटो नजा अप्ठ्यारो छ भन्छन्, कसैले रामकोटको बाटो सजिलो छ राम्रो छ भन्छन्। कहाँबाट जाने कहाँबाट जाने हेरौँ अब के कस्ता छन्। अब कलङ्कीबाटै जानु पर्ला जस्तो छ, खासै बाटो अप्ठ्यारो नहोला, मौसम खुलेको छ, राम्रै छ मौसम। अब उता पोखरा पुगेपछि, मुस्ताङ पुगेपछि चाहिँ के हुन्छ थाहा छैन है मौसम। अहिले हाम्रो काठमाडौँतिर चाहिँ राम्रै छ, चैतको काम सकेसम्म चाँडै पुगोस्, साँझ परेपछि हावाहुरी लाग्न सक्छ चैतमा। त्यही भएर बिहान अलि चाँडै निस्किनु भनेको चाँडै निस्किनु पनि पाएन, 8 बज्नु लागिसक्यो यति बेला, 7:45 भइसक्यो। जडीबुटी आइपुग्यौँ, छाप्रोतिर आइपुग्यौँ जडीबुटी भन्दा नि। पछाडि छाप्रोबाट यसो जडीबुटी हुँदै हामी माइतीघर कलङ्की हुँदै जान्छौँ। भएन उता नजाने होला सायद रामकोटबाट। ल बिहानदेखि यस्तो जाम रहेछ, के हो त बाह्र यस्तो बिहानैदेखि। त बनाउनु पर्छ, जाम मुक्त बनाउनु पर्छ, यसरी जाम भयो भने त। कान पनि छैन क्या पछाडि बस्ने मान्छेको, सुन्दा नै सुन्दैन, जति चिच्याएर बोल्ला नि चुप लाएर बस्दो रहेछ। ओए कान घरमा छोडेर आएको हो? कान घरमा छोडेर आएको हो? यो घरमा छोडेर आएको हो कान? सिधर घरमा पनि खोलेर आयो होइन नि गर्मी भएर। ल छोरा छड्के छड्के गएको छ है मेलो। यति बेला हामी कोटेश्वर आइपुग्यो, कोटेश्वरबाट बानेश्वर हुँदै कलङ्की। यति बेला हामी कलङ्की चोक आइपुग्यौँ। अब चाहिँ हामी कलङ्की चोकबाट सिधै थानकोट नाका हुँदै धादिङ हुँदै मुगलिङ जान्छौँ। ल सबभन्दा पुरानो बाटो होला यो सायद, काठमाडौँ निस्किने बाटो अनि काठमाडौँ छिर्ने बाटो। सबजना शनिबार होलिडे मनाउनु जानु लाग्छ। के हो के हो पारा कुरकुरो जाने नि, खोइ गाडी रोक्न दिँदैन भन्छ, सबै गाडी यहीँ रोकिरहेको छ। चन्द्रगिरी जानु मन छ भने ऊ त्यो माथि डाँडा है चन्द्रगिरी चाहिँ हो, केबल कारैमा सरर घुम्न जाउँला केबल कारैमा, होइन बुढी? अरे बल्ल सुनेको छ जस्तो छ। केबल कार चढेर चन्द्रगिरी घुम्न जानु मन छ भने ऊ यो माथिको बाटो लेफ्टतिर जाने। अब हामी चाहिँ लेफ्ट जाँदैनौँ, केबल कार जाँदैनौँ, हामी चाहिँ चेक पोइन्ट भएर धादिङ धादिङ हिँड्छौँ। ल साथीहरू, गन्तव्य अगाडि बढ्दैछ, भिडियोलाई चाहिँ हेरिदिनु होला। यस्तै छ। यति बेला हामी नौबिसे आइपुग्यौँ। नौबिसेमा अलिअलि यस्तो रहेछ बाटो, तर खासै नराम्रो चाहिँ होइन। ल ढेँडे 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 गरेर आउँदो रहेछ गाडी, के हो? ल ढेँडे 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 जाम रहेछ क्या हो? टेढे ढेँडे टेढे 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 होइन, ताणे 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 जाम रहेछ हौ, बाटो बन्दै रहेछ, बाटो बन्दै रहेछ हौ। नेपालको बाटो नि कहिले बन्न नसकिने भयो, कहिले बनाएर नसकिने भयो नेपालको बाटो। फेरि के गर्नु लागेको त यो गाडी फेरि कहाँ जान लाग्यो होला यो? वाह वाह, के गर्छ? हतार पनि कति हतार हुन्छ क्या। ल बल्ल अलि राहत पायो। बुढाहरू गाडी चलाउनु पनि डर लाग्ने, यताबाट नि चेप्छ उताबाट नि चेप्छ। ओइ कता आएको गाडी? गरेको ठाउँमा पानी सबै बाटोमा पठाएर सब पानी बाटो बिगारेछ। यहीँ खाने हो चिया? थान यसै झोङ्गो थान झी च्याट्नु पसाको। यहीँ जस्तो लाग्छ चिया खाएको पसल। अझ थयाएको का। ल गल्छी आइपुग्यो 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 आइपुग्यो। गल्छीमा खाजा खाएर अब गन्तव्यतिर लाग्दैछौँ। अब 50 किलोमिटर जति छ होला मुगलिङ पुग्नलाई। खै अब बाटो चाहिँ कस्तो छ? टाइम त धेरै लागेको जस्तो छ, फुच्चे भएर हो कि खै के भएर हो? ल यस्तो भएछ है। गर्मी चाहिँ लास्टै बढाएको छ।
हाइवे ल ल यहाँ बालक टोल्ने। यति बेला हाम्रो स्टुडियोको घडीले 10 बजेर 20 मिनट जनाएको छ। लेनबाट आएको आफ्नो आफ्नो लेनबाट हिँड्ने पो यस्तो हुँदैन, अर्का लेनमा हिँड्छ अनि हतार हुन्छ गाडी चलाउने मान्छेलाई पनि। ल यसरी गाडी चलाएपछि कसले के गर्छ? आफ्नो लेनमा जानु नि यार। ल बाखाहरू के गरेर गाडी चलाउँछ, के गरेर गाडी चलाउँछ। अब फेरि एकजना ल हतार भएछ फेरि। हट सालो, कहाँबाट आउँछ गाडी पनि?
बाटो अप्ठ्यारो छ हो गुरुजीहरू, आफ्नो आफ्नो लेनबाट बिस्तारै सुरक्षित तरिकाले गाडी चलाउनु होला गुरुजीहरू। हतार नगर्नु, हतार नगर्नु, गन्तव्यमा पुग्नु छ भने आनन्दले गाडी चलाउनु।
ओइ बाबाहरू पर्यो है, देखा पर्यो बाखाहरू कहाँबाट आउँछ हौ? ल धादिङको गल्छी कटेपछि त्रिशुली देखिने त्रिशुली खोला। सर र र र र र र र र। जति कुडायो नि के गर्ने, गर्मी भएर बसिसक्नु छैन, कहिले लुगा फुकालेर फालौँ जस्तो भइसक्यो है बुढे। सुन्दैन, जे भने पनि भयो भनिदेऊ न। ल त्रिशुली बगेर मर्स्याङदीमा झरेछ गीत गाइदेऊ। तडङ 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 त्रिशुली बगेर मर्स्याङदीमा झरेछ हो, ल गीत आयो। यस्तो छ है बाटो ऊ कन्फ्युज सुन्नुहोस्, कहीँ कहीँ मात्रै बिग्राछ, होइन भने त बाटो सबै एवान भइसकेको रहेछ। गल्छीबाट खै 50मा हो कि 51मा हिँडेको, 50 किलोमिटर कि 51 किलोमिटर अहिले आइपुग्यो।
20 मिनट हुन लाग्यो। खै अब त ठाउँ पनि कहाँ हो कहाँ हो थाहै छैन। मुगलिङ कटेपछि चाहिँ राम्रो हुन्छ बाटो। औ फेरि आयो ठुलो बाटो। यस्तै हो नेपालको बाटो। ल अब चाँडोभन्दा चाँडो बाटोहरू बनाउनु पर्यो। नयाँ सरकारले त्यत्रो ट्याक्स तिरेर हुन्छ, खै त कहाँ गयो ट्याक्सहरू? न्यागल्ला न्यागल्ला फट। ल्याउने छ ब्याग कटाउने, ब्याग ढला ल्याउने छ कटाउने, घाटु घाइ सातो साने भुले। यस्तो अलिअलि अलिअलि लामेले मजाने। ल फेरि जाम रहेछ। नारायणगढ 36 किलोमिटर, पोखरा अझै 92 किलोमिटर छ अरे। ल मुगलिङ आइपुग्यो, मुगलिङ मुगलिङ। अब भात चाहिँ कहाँ खाने हौ? थन थन धना हुनु मान्छे त्यसै। हेलो भन्यो, हेलो हेलो भन्यो।
त्यहाँ बाबालाई हेलो भन्नुहोस् रे, हेलो भनिदिनुहोस् खाएर।
हाई गर्दै
खानुस् खानुस्, दाल हाको दाल हो त्यो।
ल भात खानु लाग्छ केटाहरूले।
हँ? केसँग खाने त, केसँग खाने?
ल प्याज हाल्यो भने पनि खाऊ है।
ल खाऊ, त्यो खाऊ।
ल अब भात बजाइसक्यो। अब भात बजाइसकेर अब हामी मोगलिङबाट के हो के गरेको यो दिमाग मर्नु के छ। अब मोगलिङबाट भात खाएर अब हामी चाहिँ पोखरातिर 117 किलोमिटर गइसक्यो। अब चाहिँ 117 किलोमिटरबाट थपेर 200 किलोमिटर बढाउनुपर्छ। 96 किलोमिटर जति बाँकी छ लगभग। मोगलिङ चोक आइपुग्यो। चितवन जाने बाटो तराईतिरको हाइवे। अब हामी राइट जान्छौँ यतातिर पोखरा 90 किलोमिटर मात्रै रहेछ, 90 किलोमिटर रहेछ। अब यहाँबाट बाटो चाहिँ A1 हुनुपर्छ। भर्खर अस्ति न्यु इयरमा गएर आएको, जनवरी 1 क्रिसमसतिर गएको, क्रिसमसतिर मिलाटीबाट। ल मोगलिङ पारी तरेर गण्डकी आयो। ल त्रिशुली नदी पुल रे मोगलिङ। के भयो? रेड भयो? ल हेर्नुहोस् खोला छोरा, कति ठुलो छ खोला। ए छोरा हेर्नुहोस्, ल हेर्नुहोस् छोरा कति ठुलो छ खोला। ओ आना छ गा नापे पुरेला कहाँ छ या नापे पुल वाने झुने का। ल ए के गरेको? बन्दीपुर हिल 21 किलोमिटर मात्रै छ बन्दीपुर। अब त A1 होला बाटो खाल्डाखुल्डी त्यति खासै छैन होला। यस्तै रहेछ यहाँको चलन,